सम्पूर्ण साथीहरूमा नमस्ते है। आज हामी कर्णाली नदीमा माछा मार्न आइसकेको छौँ। यी हेर्नुहोस् त, यति ठुलो नदीमा पानी आएको छ। हामी चिसापानीको पुलको एकदम नजिकै छौँ है साथीहरू। यी देखिएको यो चिसापानीको पुल हो, यसको नजिकै हामी माछा मार्न आइसकेको छौँ है। यतातिर पहाडहरू देखिएको छ, हेर्नुहोस् त यो दृश्य हेर्नुहोस् कति राम्रो देखिएको छ। अहिले पानी परिरहेको थियो, म रेनकोट लगाएर बाइक लिएर आएको थियौँ है हामीहरू। अब चाहिँ हामी जान्छौँ माछा मार्नको लागि अगाडि। यतातिर चाहिँ यो बाढी नआओस् भनेर तटबन्धन लगाएको छ। मसँग भाइ हुनुहुन्छ उहाँले, अनि घरबेटी दाइ हुनुहुन्छ, उहाँ अगाडि अगाडि गइराख्नु भएको छ। हामी चाहिँ दुईटा यो टापी लिएर आइसकेको छौँ है। यो टापी भन्छन्, यो टापी लिएर आएछौँ। अब यसैले हामीहरू माछा मार्ने हो। अब यहाँबाट ऊ हेर्नुहोस् उतातिर माछा मार।
ल हेर्नुहोस्, अब हामी चाहिँ माछा यी हेर्नुहोस्, हाम्रो यो टापी जाल बन्दैछ है। अब कर्णालीको ठुल्ठुलो माछा मार्नलाई जाल चाहिँ रेडी भइराखेको छ। यो जाल चाहिँ घरमा पहिला राखेको हुन्छ। यी यता हेर्नुहोस्, यतातिर पनि जाल बनिरहेछ। यो जालमा झन् ठुल्ठुलो माछा आउँछ है साथीहरू। यी हेर्नुहोस्, माछा हेर्नुहोस् त, यी भर्खर मारेको माछा चाहिँ यति भएको छ है साथीहरू। यी हाम्रो टापी बनिसकेछ। यी अगाडि मेरो माछा मार्नलाई बनिसकेको छ टापी। अब माछा मार्ने तयारीमा छौँ। कर्णाली पुल नजिक नजिक हामी माछा मारिरहेको छौँ। ए हेर्नु साथीहरू, मैले चाहिँ मारिसकेको छु दुई चारवटा माछा। म तपाईँहरूलाई माछा देखाउन गइरहेको छु है। ए हेर्नुहोस्, मेरो मारेको माछा चाहिँ ए पाँचवटा छन् है जम्मा। एउटा चाहिँ अलि ठुलो रहेछ, अरू चाहिँ सब सानो सानो छन्। यो चाहिँ सानो रावा माछा हो कि के माछा हो। हामी चाहिँ कर्णाली नदी। यी हेर्नुहोस्, माछा चाहिँ यसरी मार्छन् है साथीहरू, हेर्नुहोला। यो कर्णाली नदी हो। हामी चिसापानी पुल नजिक नजिक भएर माछा मारिरहेको छौँ। बिदाको दिनलाई भरपुर सदुपयोग गरेर आज चाहिँ माछा मार्न आएको छौँ हामी कर्णाली चिसापानी पुल नजिकै कर्णाली नदीमा। ए हेर्नुहोस्, यो डिलियाको माछा हेर्नुहोस् त, ए यति चाहिँ भइसकेको छ है। अब हाम्रो पनि माछा मार्ने निरन्तर जारी रहनेछ। ए यतातिर नदीमा बाढी आएको छ, ठुलो पानी छ, धमिलो पानी छ। अब यही धमिलो पानीमा चाहिँ माछा आउँछन्। त्यही भएर तपाईँहरू पनि माछा मार्न आउनुहुन्छ भने यो चिसापानीको नजिक माछा मार्न आउनुहोला। यो अब यो डिलियाको माछा हेर्नुहोस्, यी सत्त यति धेरै छ। ल अर्को डिलियाको पनि माछा हेरौँ है साथीहरू। ल यसमा पनि माछा ए यति धेरै छ, कर्णालीको ताजा माछा। ओहो, यसमा पनि ठुल्ठुलो रहेछ। अर्को डिलियाको माछा हेर्नुहोस्, यसमा पनि अलिकति कम छ। यो डिलियामा चाहिँ अलि ठुल्ठुलो माछा छन् है। यसो विचार गरेर यी हेर्नुहोस्, यसमा चाहिँ ठुल्ठुलो माछा छ। यी हेर्नुहोस्, हामी कर्णाली पुलको नजिक चिसापानीको खम्बा देखिराखेको छ है। यतातिर हो हरियाली छ, यो पानी आइसकेपछि को हरियाली हो है। अहिले पनि पानी पर्दैछ। म चाहिँ अहिले रेनकोट लगाएको छु। अब घरतिर जाने तयारी हुँदैछ है साथीहरू। अब घरतिर जानलाई तयारी हुँदैछ। माछा मारिसक्यो, अब घर गएर पकाएर खाने हो। अब यो माछा, यो यतातिर कर्णाली नदी हेर्नुहोस्, यतातिर चिसापानीको पुल देखिराखेको छ। हेर्नुहोस् चिसापानीको पुल। अब हामी चाहिँ घरतिर लाग्ने हो। यहाँको हेर्नुहोस्, अहिले पानी परेर सकेपछि को वातावरण पहाडहरू कति राम्रो देखिएको छ। ए हेर्दै जानुहोस्, यी तलबाट अझ माछा मारेर आउँदैछन् साथीहरू। अब हाम्रो माछा चाहिँ पाक्न तयारी भइसक्यो है, माछा पाकिराखेको छ। हेर्नु साथीहरू, हाम्रो माछा चाहिँ पाकिराखेको छ।
अब माछा पाकिसकेपछि अब खाने त हतार भइहाल्छ। अब खाना पनि पस्किसकेछौँ। अब हामी खानालाई तयारी अवस्थामा छौँ। हाम्रो लागि अर्को चाहिँ करेला र आलुको तरकारी छ अनि माछा छ है साथीहरू। कैराली कलेरा र आलुको तरकारी पनि मिठो छ। अब यो चाहिँ कर्णालीको एकदम लोकल माछा हो है साथीहरू। ल आजको भिडियो तपाईलाई कस्तो लाग्यो? तपाई नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। र साथीहरू आगामी दिनमा तपाईहरूको लागि म यस्तै यस्तै भिडियो लिएर आउनेछु। मेरो च्यानलमा सब्सक्राइब गर्नुहोला है। धन्यवाद। आजको लागि मेरो भिडियो यति नै।